अहिले त 40-50 हजार किलोको भन्छ।
किन खास त्यो महँगो हुने खास के हुन्छ त्यसमा?
खै त्यो चाहिँ यो आँखाको ज्योति गुम्ने औषधिमा प्रयोग हुन्छ भन्छ।
ए
सिङ्गल चाहिँ उसले स्वीकार गरेकै छ, त्यहाँ उठाएको पनि छ, त्यहाँ लार्भा छ भने पनि त्यसलाई निकालेर त्यो लार्भा चाहिँ फाल्ने, फेरि अर्को लार्भा हाल्नेलाई चाहिँ डबल ग्राफ्टिङ भन्छ।
निकालेर ए डबल काट्नु अनि फ्लो आयो भयो
त्यसको चाहिँ के हुन्छ भने सिस्टममा फ्लो भन्छ यसलाई। यस न्युटन बी चाहिँ यो चाहिँ मध्य पहाडलाई भनिएको छ, तर अहिले अब जतासुकै न्युटन बी नै प्रयोगमा आउँछ।
मध्यबाट न्युटन राम्रो थियो।
यसो अन्डा देखिएन भने यो मौरीले बाटो तताउने निदो अन्डा पार्ने पनि होइन भन्छ, रानीलाई अन्डा पार्न दिँदैन।
तताउने हो। उसले चाहिँ तपाईँको
सम्पूर्णलाई नमस्कार। आज हामी चाहिँ मौरी विकास केन्द्र गोदावरी ललितपुरमा छौँ र मौरी विकास केन्द्रका सर मसँग हुनुहुन्छ र यस केन्द्रभित्र रहेको म्युजियममा सरको सहायताले हामीले आज विभिन्न घारहरू र मौरीजन्य उत्पादन सङ्कलनको लागि प्रयोग हुने उपकरणहरूको बारेमा चर्चा गर्नेछौँ र भ्रमण गर्नेछौँ।
4-5वटा घार गयो, अहिले अब कति जान्छ थाहा छैन।
जानी रहेछ तपाईँको।
अनि चिनी चास्नी पनि अब डेली दिनुपर्ने हुन्छ। चिनी चास्नी दिँदा पनि सुरुमा खाइदिँदैन, अनि रेगुलर अब त्यो चाहिँ हामीले चलाइरहने भएर दिन्छौँ।
खाइदिँदैन।
दिएपछि कोही चाहिँ त्यो चिनी चास्नी दिएपछि भाग दिन्छ, यसको स्वभाव त्यस्तो हुँदो रहेछ।
त्यस्तो होइन, त्यो धेरै खेला पनि जानी रहेछ यो। मेरो त्यही बस एकदम राम्रो थियो, तपाईँको 7-8 फ्रेम भइसकेको थियो। अनि त्यो अरूले आएर हेर्ने, म गर्ने बेला हेर्ने, दैनिक दैनिक हेर्दाखेरि चाहिँ तपाईँको अनि त्यो अन्डा देखेन मैले अनि कुनै उमा पनि उसलाई
त्यो त्यस्तो गऱ्यो भने चाहिँ भाग्छ। अब हामीलाई चाहिँ डिस्टर्ब भयो, अब अन्डा पार्ने पनि होइन भन्छ, रानीलाई अन्डा पार्न दिँदैन।
उसले चाहिँ तपाईँको
अनि त्यो भएको लार्भाहरू सबै हुर्काउँछ अनि स्वाट्टै भागिहाल्छ।
त्यही त अन्डा देखेन मैले। अब यो भाग्छ भने मलाई भयो एक हप्ता भइसकेको थियो।
हो त्यस्तो भएपछि चाहिँ क्विन गेट लगाइदिइहाल्छ क्या।
अनि त्यही त
क्विन गेट लगाएपछि चाहिँ रानी निस्किनु पाउँदैन, अनि चाहिँ बाध्य भएर
क्विन त्यही भने मैले क्विन गेट लाउन भन्नु भने उहाँले फेरि दिउँसो लगाइदिनु, बिहानै त्यो तपाईँको 10-11 बजीतिर भाग्दैछ, अरूमा चाहिँ लाउनु भएको छ। राम्रो थियो।
यसो अन्डा देखिएन भने यो मौरीले बाटो तताउने निदो गऱ्यो, अनि खानेकुरा पनि छैन, अनि लार्भा छैन, प्युपाहरू चाहिँ छ, तर प्युपाहरू अब बढ्ने निस्किने अवस्थाको छ भने चाहिँ अब यसले 2-4 दिनमा त्यो प्युपाहरू सबै निस्किसकेपछि उनीहरू हिँडिहाल्छ होइन।
तताउने हो होइन। हो अच्छा। अस्ति लिएर आएको थिएँ मैले चाहिँ उता घरमा चाहिँ सेरेना र मेलिफेराको
यो सुधारिएको आधुनिक मुढेघार सुधारिएको यो चाहिँ यस्तो के छ भन्दाखेरि यसको विशेषता चाहिँ
मुढेघार सुधार्ने। हजुर हजुर
यसमा चाहिँ यसरी फ्रेम, यसमा पनि आधार चाका राखेर फ्रेममा हामीले सेट गर्न सकिन्छ।
फ्रेम राखेर
गाउँघरको त्यो मुढे घरमा चाहिँ त्यो डुड मात्रै हुन्छ भने यसमा चाहिँ यसको
यसमा चाहिँ तारो चाहिँ फिट नगरे हुने रहेछ कि नराखेर हो कि मिल्छ।
तार पनि नराखेको हो, तार पनि राख्नु मिल्छ। र यसमा चाहिँ आधार चाका राखेर मुढेघारलाई चाहिँ सुधार गरिएको मुढेघार हो यो चाहिँ
यहीँ बनाएको रहेछ,
यहीँ बनाएको। यस यति गर्दा पनि धेरै म चाहिँ मौरीलाई चाहिँ सजिलो हुन्छ क्या।
सजिलो हुन्छ होइन। धेरै चाहिँ तिमीमा सबै फ्रेम भर।
न्युटन बी भइहाल्यो।
यो न्युटन बी चाहिँ नि यो तपाईँको नर्मल होइन, तपाईँको यो
यो अहिले जतासुकै यो सेरेनाको लागि चाहिँ
तराईमा हुने पनि न्युटन बी नै होइन,
न्युटन बी नै हो। तराईमा विशेष गरी न्युटन बी चाहिँ यो चाहिँ मध्य पहाडलाई भनिएको छ, तर अहिले अब जतासुकै न्युटन बी नै प्रयोगमा आउँछ।
मध्यबाट न्युटन बी।
यो भएपछि चाहिँ यसमा चाहिँ हाम्रो त्यो यसमा मौरीले चाहिँ मह भर्छ।
हजुर
यहाँ भरेपछि त्यो आज महदानीमा हामीले चाहिँ त्यो अरू सेरेना यो घारको चाहिँ मौरीको त्यो मह झार्नु पऱ्यो भने त्यो भाँडो प्रयोग गर्छौँ भने यसमा चाहिँ यहाँ तल चाहिँ बच्चा छाउराहरू हुन्छ भने यहाँ चाहिँ मह मात्रै भर्छ, जसले गर्दाखेरि यो रानी छेक्ने पातो राखिएको हुन्छ।
सेरेना हजुर ए त्यो नेस्टेड राखेको सक्दैन।
त्यसले गर्दाखेरि रानी माथि जान सक्दैन, अलि उसले अन्डा नपारेपछि माथि चाहिँ मह मात्रै भर्छन्। अनि यसको मह झार्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ यो सेट भएकोले निकाल्न मिल्दैन होइन, यो यस्तै हो। यो यसलाई चाहिँ यसरी यो साँचो चाहिँ यस्तो, यसको पनि त्यही हुन्छ।
अब यो भित्रको साँचो
यसलाई चाहिँ यसरी यो यसरी छिराइन्छ।
छिराएर
यहाँ चाहिँ यो उसले चाहिँ त्यो मह भरेको हुन्छ होइन यहाँनिर।
यसमा चाहिँ
यसो गरेपछि यो घुमाएपछि चाहिँ यसले चाहिँ बिगारिदिन्छ कि यसको त्यो
ए भित्र घर
घरहरू चाहिँ।
यताउता गरिदिनु भयो।
अब जस्तै अहिले चाहिँ यो अवस्थामा छ भने अब यी तलमाथि पारिदिन्छ।
यो हेक्सागोनल सेप भयो, तलमाथि भएर च्यातिन्छ चोइएर हजुर
तलमाथि भएपछि यो चाहिँ च्यातिन्छ, च्यातिएपछि मह चाहिँ चुहिएर यो बाटो भएर आउँछ। अनि यो यसरी हामी ट्युब राखिदिन्छ यहाँ होइन, यो ट्युबबाट चाहिँ बोतल सिधै थापेपछि बोतलमा सिधै बाहिर मह।
ठ्याक्क हजुर बसेर योमा रिलहरूमा, फेसबुकमा, युट्युबमा देखिन्छ क्या बाहिर फ्लो आएको।
अनि हामीले फेरि यसको मह झऱ्यो अब सक्यो, अनि फेरि यसलाई चाहिँ यथास्थानमा यसको त्यो यसलाई चाहिँ तलमाथि छ भने यसलाई चाहिँ
ए पहिले फेरि लक गर्ने ठ्याक्कै त्यो हेक्जागोनल सेप बन्दो रहेछ होइन उसको, यो आफ्नो सेपमा राख्ने यसरी गर्ने
यसलाई चाहिँ आफ्नो सेपमा राखिदिने। अब राखिदिएँ, अब यो मिल्यो नि त होइन, यो मिलेपछि चाहिँ राखिदिने हेक्सागोनल सेप
मिल्यो ठिक छ। त्यसो भनेपछि सर यो फाउन्डेसन कम पहिल्यै त्यही अनुसार बनाएको रहेछ।
रेडिमेड आउँछ। रेडिमेड नै आउँछ यो चाहिँ।
भनेपछि यो नबिग्रिनु भयो दह्रो हुने रहेछ।
यो घारमा चाहिँ रेडिमेड यसरी आउँछ।
यसमा चाहिँ मेलिफेरा मात्रै होइन, सेराना चाहिँ सम्भव छैन होइन?
छैन, यो मेलिफेरा मात्रै यसमा चाहिँ एकदमै यो पुष्प के भन्छ चरण प्रशस्त भएको ठाउँमा मात्रै सफल हुन्छ फेरि यो।
यसमा के भयो अहिले अनुसन्धान? हजुर, ठाउँमा सफल हुन्छ,
अनि एकदम बलियो गोला,
बलियो होला।
4-5 फ्रेम मात्रै मौरी छ, अनि यो राख्यो भने त्यो मौरी माथि जाँदै जाँदैन।
जान्न जान्न
एकदम बलियो स्ट्रङ गोलालाई मात्रै यो चाहिँ दियो भने काम गर्दो रहेछ। यहाँ हामीले राखेको त्यति यस्तो यो पोले के अरे प्रोपोलिसले चाहिँ टाँस्यो, तर माथि मह सङ्कलन गरेन क्या, त्यो बाहिर भएको त्यो अघि मैले हेरेको घार त्यसमा।
पर्पली छ गरेन। हो,
अनि अरू त के छ र,
यसमा के छ अहिले नेपालमा अहिले खासै अनुसन्धानहरू के भइरह यसको चाहिँ?
अनुसन्धान त छैन भएको, अब ठाउँ ठाउँमा व्यापारीहरूले ल्याएर बिक्री वितरण भइरहेछ।
छैन, अलिअलि गरिरहेको छ।
चितवनको भण्डारा हाम्रो मौरी विकास कार्यालय त्यहाँ पनि छ।
भण्डारा हजुर,
त्यहाँ चाहिँ अलिअलि मौरीले यहाँभन्दा राम्रो काम गरेको छ। यहाँ चाहिँ चिसो हावापानी पनि छ, त्यसले गर्दाखेरि यहाँ त्यति सक्सेस भएको छैन।
चिसो। यो मेलिफेरा खास मध्य पहाडमा नहुने खास ठ्याक्कै के हो यसको कारण चाहिँ?
उसलाई यस्तो यो हावापानी पनि त्यति राम्रो सुट गर्दैन, यो अलिकति न्यानो गर्मी ठाउँमा हुने जात भएर होला।
गर्मी
अनि एउटा कुरो, अर्को कुरो यो चाहिँ डाँडाकाँडा पहाडमा चाहिँ उसको चरणमा जाँदाखेरि चाहिँ अप डाउन अप डाउन नगरेर ऊ चाहिँ समथर भागमा चाहिँ बढी यसको चाहिँ चरण गर्न मन पराउँदो रहेछ भनौँ न, त्यो कारणले पनि हो।
अलि तलमाथि भेरिएसन भयो, अप डाउन भयो समान। त्यही छ, त्यही होला जस्तो लाग्छ मलाई नि।
अर्को एउटा कुरो, दोस्रो कुरो चाहिँ हावापानी चिसो हावापानीमा चाहिँ यो त्यति फस्टाउँदैन।
चिसो फर्स्ट नभए त तपाईँको तराईमा पुसमा त वा त्यो पहाडभन्दा चिसो हुन्छ होइन भुसुदा।
अनि यो एउटा चाहिँ यो अहिले यो जुम्ला घार भनेर यहाँनिर डिजाइन गरेको यो हाम्रो मौरी विकास केन्द्रकै।
ए जुम्ला
यसको विशेषता चाहिँ के छ भन्दा जुम्ला धेरै चिसो छ, त्यो भएर यो काठ फल्याक बाक्लो छ।
चिसो माथि आएको थिकनेस, थिकनेस रहेछ।
अरूमा चाहिँ 20 mm मात्रै हुन्छ भने यो चाहिँ अलिक बढी बाक्लो छ।
हजुर,
र अरू यो न्युटन बी ल यो मेलिफेराको लङ स्टोर घारमा चाहिँ के छ भन्दाखेरि सुपर छुट्टै छाउरा कक्ष बेग्लै मह कक्ष बेग्लै हुन्छ भने यसमा चाहिँ मह कक्ष र छाउरा कक्ष एउटै च्याम्बरमा छ। तर यसलाई चाहिँ हामीले के गरेर गरेका छौँ भन्दाखेरि
बिचमा केही ऊ होला, त्यो पार्टिसन होला।
यसरी यो यता चारवटा फ्रेम मह कक्षको लागि अनि यता चारवटा फ्रेम मह कक्षको लागि र बिचमा 8वटा फ्रेम चाहिँ यो छाउरा हुर्काउनुको लागि र त्यसलाई यो रानी बाहिर उता जानु नदिनको लागि चाहिँ यो रानी छिक्ने पातो चाहिँ हामी यहाँ राखिदिन्छौँ र यो यसको यो चाहिँ निकालेर यो निकालेर यसरी हामी चाहिँ युज गर्छौँ।
हजुर, ए यसमा यस्तो रहेछ। निकाल्न पर्ने छ। ए निकालेर
यसरी प्रयोग गरेपछि चाहिँ रानीले यो भित्र मात्रै यो 8वटा फ्रेममा मात्रै खेल्छ, अन्डा पार्छ।
खेल्ने हो यता चाहिँ
अनि कर्मी मौरीहरू चाहिँ सिधै फेरि आफ्नो मह स्टोर गर्न यता र यता चार चारवटा फ्रेममा जान्छ।
यता जुम्ला माथि त चिसो ठाउँ हुने तपाईँको असार साउनतिर रहेछ कि त सिजन चाहिँ काट्ने होइन म।
हजुर,
हाम्रो त अफ सिजन हुन्छ त्यति बेला चाहिँ, पानी हुन्छ तल। हाम्रो म्याग्दीमा चाहिँ जेठसम्म तपाईँको राम्रो सिजन, जेठमा बेसरी फागुन चैतभन्दा जेठमा राम्रो रहेछ हाम्रो सिजन चाहिँ। अनि त्यहाँको यसो वनस्पतिहरू बुझ्दाखेरि फुल फुल्ने समय यो मेटिङ आएको रहेछ केसको यो चाहिँ
यो चाहिँ रानी कृत्रिम तरिकाले रानी उत्पादन गरेपछि हामीसँग गोलाहरू सङ्ख्याहरू थोरै हुन्छ, थोरै भन्नाले 50-60 गोला हुन्छ।
अनि थोरै
अनि हामीलाई चाहिँ 100 भन्दा बढी रानी उत्पादनको डिमान्ड आयो र 100 गोला 100वटा रानी मलाई चाहियो भनेर भन्यो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब ठुल्ठुला स्ट्रङ गोलाहरू अब सबै 10-10 फ्रेमका मौरीहरू त हामीसँग पर्याप्त नहुन सक्छ।
डिमान्ड चाहियो। हजुर, नसक्छ।
त्यसलाई हुर्काउन बढाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दा कलिलो जुन मौरीहरूको शिरग्रन्थीबाट रोयल जेली निस्किन्छ त्यस्ता कलिलो उमेरका मौरीहरूलाई चाहिँ कचौरा या ग्लासले उगाएर यो मेटिङ हाइभमा हामी राख्छौँ, यसमा राखिदिन्छौँ।
हजुर हजुर,
यसमा राखेपछि के हुन्छ भन्दाखेरि यस्तो यहाँनिर उसलाई खानेकुरा यहाँभित्रै हुन्छ, यहाँनिर यो खानेकुरा आहार यहीँ राखिदिन्छ र यसमा चाहिँ रानी हुँदैन, रानीविहीन एक कचौरा या एक गिलास उगाएर हामी यसरी यसमा चाहिँ खनाइदिन्छौँ।
खानेकुरा। हजुर हजुर। रानी, रानी। हजुर
यो कलिलो उमेरका मौरीहरूलाई टकटक्याएर यहाँ राखिदिन्छौँ।
हजुर।
अनि यहाँ राखिदिएपछि यसरी राखेपछि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि बिस्तारै उनीहरू चाहिँ रानी त हुँदैन, तर उनीहरूले गर्ने काम चाहिँ भित्र गरिरहेको हुन्छ, मतलब कोष उठाउने सफा गर्ने कामहरू गरिरहेको हुन्छ।
हुँदैन। हजुर। उठाउनु।
यसलाई चाहिँ हामी बन्द गर्छौँ।
हजुर।
अनि
ए त्यो खनाइसकेपछि यो प्रवेशद्वार बन्द गरिदिने।
यसलाई बन्द गर्ने, प्रवेशद्वार बन्द गर्ने, अनि यता खानेकुरा उसलाई त्यहीँभित्र बाहिर जानु नगई त्यहीँभित्र खाने गरी मिलाइदिने।
हजुर। हजुर।
अनि हामीले कृत्रिम तरिकाबाट ग्राफ्टिङ गरेको त्यो क्विन सेल चाहिँ
ग्राफ्टिङ। हजुर।
अब भोलि या पर्सि निस्किन्छ भनेपछि अब आज भोलि कहिले निस्किन्छ, निस्किनुभन्दा एक दिन या दुई दिन अगाडि चाहिँ त्यो क्विन सेल चाहिँ यहाँनिर ल्याएर क्विन सेल दिने।
ए दुई दिन अगाडि। ए क्विन्टल नै दिने अब।
अनि त्यो क्विन सेल दिएपछि के हुन्छ त, यहाँ रानी नभएपछि त्यो मसिना कर्मी मौरी, कलिलो उमेरका कर्मी मौरीहरूले चाहिँ अब हाम्रो रानी चाहिँ निस्किनु खोज्दैछ, बनाउँदैछ भनेपछि उनीहरूले चाहिँ त्यसलाई सेक्ने, न्यानो पार्ने काम गर्छ।
हजुर। गर्दैछ। हजुर।
अनि त्यहाँदेखि त्यो रानी त्यो टुटी पाकिसकेपछि रातो हुन्छ नि त, त्यो भएपछि आफै निस्किन्छ।
मुखमा छ।
निस्केको 2 देखि 5 दिनभित्र ऊ चाहिँ अनि चाहिँ त्यो रानी सेल दिएपछि चाहिँ यो खोलिदिने।
खोलिदिने।
खोलिदिएपछि त्यो रानी निस्केको 2देखि जन्मेको 2देखि 5 दिनमा चाहिँ त्यो म्याटिङको लागि जान्छ ऊ चाहिँ भाले लाग्न।
ए
अनि भाले लागेर आइसकेपछि फेरि 2देखि 5-7 दिन पछाडि चाहिँ उसले अन्डा दिन सुरु गर्छ।
अनि यसो यो।
अनि अन्डा दिन सुरु गरेको चाहिँ हामीले यसमा सानो मात्रै छ नि त, अनि सानो भएपछि हेर्नलाई सजिलो पनि हुन्छ।
हजुर। थाहा हुन्छ, सानो छ, सजिलो।
अनि उसले अन्डा पाऱ्यो कि पारेन, पाऱ्यो भने चाहिँ यो रानी मेटेड अब भाले लाग्यो, सफल भयो भनेर जान्नु पऱ्यो।
हजुर।
अब अन्डा पारेको छैन भने चाहिँ यो रानी चाहिँ सफल भएन भनेर त्यसरी बुझ्नेको लागि।
त्यसरी ग्राफ्टिङ गरेर।
न्युटेनियामा चाहिँ त्यसको चाहिँ के हुन्छ भने यो लम्बाइ चाहिँ यही हुन्छ, यतातिर चाहिँ अलिक छोटो हुन्छ क्या त्यो चाहिँ, अनि फ्रेम सानो सानो।
हजुर। छोटो हुन्छ। सानो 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 हुन्छ, तर त्यो चिसो ठाउँमा त्यो गजब हुने रहेछ। योभन्दा चाहिँ त्यो ठिक लाग्ने रहेछ, त्योमा हुर्किने रहेछ चाँडो।
त्यो चाहिँ
यसरी पनि होइन रानीलाई चाहिँ सक्सेस बनाउन सकियो कि मेटिङ हाइभमा। नभए तपाईँ के हुँदो रहेछ, मैले सुरुमा चाहिँ फुटालेँ होइन, तिनवटा गाडी कसरी फुटालेँ होइन, कुनैमा क्विन्सल उठायो तर सक्सेस भएन कि मेटिङ। एउटामा चाहिँ मेटिङ भयो, दुईवटामा चाहिँ रानी निस्क्यो तर एक हप्तापछि देखिएन, एउटा चाहिँ बितपाते भयो।
हो हो बितपाते।
त्यसो समस्या हुने रहेछ।
अनि फेरि बितपाते भयो भने हत्तपत्त उनीहरूले चाहिँ एक्सेप्ट गर्दैनन् क्या अरू कोषहरूलाई।
अर्को फेरि
त्यो बितपाती नहुँदै दियो भने चाहिँ एक्सेप्ट गर्छन्, तर बितपाती भइसकेपछि चाहिँ कोष दिए, सेल दिए पनि, रानी कोष दिए पनि बिगारिदिने, फेरि अन्डा पारिराख्ने, बितपाती अन्डा पारिराख्ने।
गर्छ।
जब रानी जन्मिन्छ, रानी जन्मिएपछि चाहिँ बिस्तारै त्यो कम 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 हुँदै कन्ट्रोलमा जान्छ आफै।
त मलाई यही एकदम यो गजब लाग्यो मेटिङ एप चाहिँ, तर यसमा पास बनाएर गराएर त्यो दिँदाखेरि बरु सक्सेस हुने चान्स बढी देखियो, बढी
हुन्छ हुन्छ। तपाईँले चाहिँ क्विन के भन्छ ग्राफ्टिङ गर्ने, ग्राफ्टिङ गरेर जहिले पनि हामीले चाहिँ त्यो स्याहार्नलाई चाहिँ त्यो रानी भएकै घरमा चाहिँ त्यो ग्राफ्टिङ गरेको त्यो लार्भा राख्नु हुँदैन।
ग्राफ्टिङ। राख्नु भएन।
नर्सरी गोलामा चाहिँ क्विनलेस गराउने नर्सरी गोला। अब अर्को कुनै 10 फ्रेम छ भने एक फ्रेम 5 फ्रेम चाहिँ रानी बिनाको गोला बनाउने, अनि त्यसमा ग्राफ्टिङ गरेको चाहिँ त्यो रानी बिन गोलामा चाहिँ दिने क्या।
रानी बिना दिने।
अर्कोमा रानी छँदैछ, अनि त्यसमा चाहिँ अब तपाईँले त एकैचोटि 17-18वटा ग्राफ्टिङ गर्नुहुन्छ। ग्राफ्टिङ गर्दाखेरि कहिलेकाहीँ 18वटा गरेकोमा 18वटा सफल पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ त्यसको 50%, 90%, 80% त्यो सफल हुने चाहिँ त्यस्तो हुन्छ। एकैचोटि 100को 100 नहुन पनि सक्छ, जिरै पनि हुन पनि सक्छ कहिलेकाहीँ।
हुन्न।
त्यो उसले चाहिँ ग्राफ्टिङ गर्दाखेरि हाम्रो हातको ब्यालेन्स मिलेन भने चाहिँ त्यो चाहिँ बिग्रिन्छ ब्यालेन्स।
डबल फेरि त्यो जस्तो आज ग्राफ्टिङ गऱ्यो भने भोलि पनि यसो हेर्न पर्छ, फेरि कुनै कुनै नौट सफा गरेर फालिदिने रहेछ कुनै कुनै चाहिँ तपाईँको।
छोप त्यो सफा गरेर त्यो उठाएको छैन, कोष बढाएको छैन र त्यो त्यहाँनिर चाहिँ लार्भा छैन भने त्यो चाहिँ हामीले ग्राफ्टिङ गर्दा त्यसलाई चोट लागेको हुनुपर्छ।
फेरि चोट
चोट लाग्यो भने उसले चाहिँ यो ग्राफ्टिङ के अरे लार्भा मरेको छ भनेपछि उतिखेर उसले फालिदिइहाल्छ।
उठाउन फालिहाल्छ ठ्याक्कै। त्यसको भोलिपल्ट फेरि दिने हो भने बल्ल मजाले उठाउँछ डबल।
ग्राफ्टिङ चाहिँ के हो भन्दाखेरि यो सिस्टममा के भन्छ, त्यो चाहिँ किन हो भन्दाखेरि उसले त्यो रोयल जेली भरिसकेको हुन्छ नि त त्यसलाई, त्यो लार्भालाई।
हजुर हजुर भइसक्यो।
अनि भोलिपल्ट दिँदाखेरि डबल उसले लार्भा चाहिँ के अरे रोयल जेली चाहिँ उसलाई डबल हुन्छ क्या।
ए डबल हुने भयो,
डबल भएपछि अलिक मोटो, अलिक स्वस्थ रानी होस् भनेर चाहिँ त्यो डबल ग्राफ्टिङको अवधारणा चाहिँ त्यो हो।
मोटो राम्रो खालको हुन्छ। स्वस्थ ए खास त्यो रहेछ।
यो त यही चिजहरू हुन्।
त्यो तपाईँको त्यही त यसमा त्यो कचौराले जस्तो अब ग्राफ्टिङ गरेको रानी चाहिँ एक दुई दिन अगाडि निस्किँदैछ भने त्योभन्दा अगाडि एक दुई दिन अगाडि नै राख्नु पऱ्यो होइन त्यसलाई खनाएर?
यसलाई चाहिँ 2 दिन 3 दिन 48, कम्तीमा पनि 48-72 घन्टा चाहिँ अगाडि यो तयारी गर्नु पर्यो।
दुई दिन अगाडि घन्टा अगाडि कोष दिनुभन्दा अगाडि। ठिक छ, ठिक छ।
अनि यसलाई चाहिँ कलिलो रानीलाई के अरे कर्मी मौरी कसरी लिने त भन्दाखेरि चाहिँ हामीलाई त हेरेर त सबै त थाहा हुँदैन, अनि फेरि एउटा एउटा समातेर हाल्ने कुरो पनि भएन।
हजुर
त्यसलाई चाहिँ के गर्ने भनेपछि एउटा उस अँध्यारो कोठामा लाने, अनि उसमा चाहिँ कपडा ओछ्याउने के, कपडा ओछ्याएर यसरी टकटक्याउने मौरीहरू।
हजुर हजुर
टकटक्याउँदाखेरि अलिक मेच्योर वयस्क भइसकेकोहरू चाहिँ उडेर जान्छ, अनि भर्खर कलिलाहरू चाहिँ त्यति नउड्ने, त्यति लरबरिएका हुन्छन्।
उड्छ, जान्छ, त्यही हुन्छ।
हो त्यो वाला चाहिँ यसमा राख्ने।
सानो सानो पहेँलो पहेँलो हुने रहेछ भर्खर भर्खर जाने
त्यो पनि हो। यो त न्युक्लियस घर भनेको अब यो गोला विभाजन गर्दा एक ठाउँबाट अर्को ठाउँ लानु पऱ्यो भने यो सजिलोको लागि यो घार प्रयोग गरिन्छ।
क्यारिएज गर्दाखेरि सहिलो हुन्छ।
अनि यो चाहिँ हाम्रो प्रोपोलिस ट्र्याप भन्छ। यो मेलिफेराले मात्रै बोक्छ, सेरेनाले ल्याउँदैन।
ए प्रोपोलिस बोक्छ। हजुर
यो चाहिँ मेलिफेरा मौरी पाल्नेहरूले चाहिँ
यो चाहिँ खासै ठ्याक्कै राख्न पर्ने कहाँ हो त्यो?
यो छाउरो कक्षको माथि, मह कक्षको मुनि, जसरी त्यो यो रानी छेक्ने पातो राखिन्छ नि जहाँ, हो त्यही नै राख्ने हो।
माथि माथि मुनि हो, ए सुपरको तल बिचमा। ओ हो
अनि यसलाई चाहिँ के गर्छ भने उसले चाहिँ त्यो मसिनो जाली देखेपछि त्यो मेलिफेरा मौरीले चाहिँ के सोध्छ भने हाम्रो घर चाहिँ प्वाल परेछ, अब हामीले बन्द गर्नुपर्छ, यो टाल्नुपर्छ, अब चिसो हुन्छ हाम्रो बच्चाहरूलाई भनेर उनीहरूले चाहिँ प्रोपोलिस ल्याएर यो सबै सिल गरिदिन्छ क्या, बन्द गरिदिन्छ।
हजुर ए त्यसो हो, सिल गर्ने भयो।
त्यसो गरेपछि यसको प्रोपोलिस चाहिँ यो हाम्रो महभन्दा महँगो बिक्छ।
महँगो छ।
यसलाई चाहिँ सङ्कलन गर्नु पऱ्यो भने चाहिँ हामी यो ट्र्याप राख्छौँ र अनि यसलाई चाहिँ यसरी बेरेर यसरी बाँधेर यो उसले टालिसकेपछि यसलाई चाहिँ बाँधेर हामी डिफ्रिजमा राख्छौँ।
हजुर हजुर ए बाँधेर
डिफ्रिजमा राखेपछि चाहिँ यो चाहिँ के हुन्छ, कडा हुन्छ।
फ्रिजमा कडा हुन्छ,
कडा भएपछि यसलाई चाहिँ निकालेर यसरी बटार दिएपछि त्यो प्रोपोलिस जति चाहिँ टुक्रा टुक्रा भएर निस्किन्छ।
फ्याट्ट निस्किन्छ।
अनि त्यसलाई चाहिँ सङ्कलन गरेर त्यो उसमा चाहिँ गरेर अब सप्लाई गर्ने, कसैले किन्ने, मलाई चाहिँ प्रोपोलिस ल्याइदियो म यति दिन्छु भन्ने उनीहरूसँग सङ्कटना गरेर बेचिदिँदा पनि भयो।
हुन्छ। तर मेलिफेराले त मजाले ओसार्दो रहेछ क्या तपाईँको फ्रेमहरूको माथि यस्तो राखेको हुन्छ त्यो चौक।
अनि यो चाहिँ विशेष गरी मौरीहरूमा रोग लाग्छ नि, छाउरा कुहिने रोग हो।
ए हो
त्यो रोग लागेको बेला हामीले चाहिँ यो खालको फ्रेमहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसले चाहिँ के काम गर्छ भन्दाखेरि
हजुर
यो भित्र चाहिँ रानीलाई राखिन्छ, रानी भएको फ्रेम दुईवटा भित्र।
यो दुईवटा भित्र, दुईवटा फ्रेमभित्र
अनि रानीले चाहिँ जति अन्डा पार्छ यो भित्र भित्र पार्छ र त्यो रानी चाहिँ बाहिर जान पाउँदैन, किनभने योबाट छिर्न सक्दैन।
भित्र पार्छ, पाउँदैन।
कर्मी मौरी चाहिँ भित्र बाहिर गर्नु हट्ने खालको छ यो।
हजुर तपाईँको यहाँ कति फ्रेम राख्ने भन्ने कुरो ए त्यसको यही बिचमा यसै राख्नु भयो। यहाँ फ्रेम एउटा मात्र रानीलाई मात्रै के छ
होइन नि, एउटा फ्रेम मात्रै राख्ने, रानीसँग एउटा फ्रेम राख्ने। अनि जति त्यसमा चाहिँ त्यो लार्भा जन्मिन्छ र लार्भामा त्यो बच्चा कुहिने रोग भनेको बच्चा अवस्थामा लाग्ने भएकोले त्यो रोगका जीवाणुहरू चाहिँ त्यही लार्भामा केन्द्रित हुन्छ।
बच्चाको र केन्द्र अरू नफैलिनु भयो
अनि त्यो चाहिँ हामी 15-16 दिन यसरी यसमै ट्र्यापमा राखेपछि के हुन्छ, त्यो रोगका लार्भाहरूमा आकर्षित हुने ऊ चाहिँ यसमा मात्रै केन्द्रित भएर अरूमा चाहिँ नजाने भएकोले अनि यसमा केन्द्रित यो जति पनि यसमा अन्डा पारेको लार्भा प्युपा छ त्यो चाहिँ ड्यामेज गरिदिने क्या।
ए हजुर ड्यामेज गर्ने अरू चाहिँ
ड्यामेज गरिसकेपछि अरूमा चाहिँ वयस्क भइसकेको हुन्छ मौरी, अर्थात् हुर्किसकेको हुन्छ कि उसले चाहिँ अर्को लार्भा सानो बच्चाहरू नभेटेपछि त्यो भाइरसहरू चाहिँ त्यसमा जाँदैन।
नभेटेपछि तपाईँको यो
त्यसले 14-15 दिनको ग्याप गरेपछि चाहिँ त्यो छाउरा कुहिने रोगको चाहिँ अलिकति कन्ट्रोल गर्ने विधि
जस्तो तिनी रोगहरूले चाहिँ त्यो लार्भा अवस्था भएकोलाई त्यसलाई आक्रमण गर्ने हो। अब अरू ठाउँमा त्यो अन्डा नहाले गर्दैन।
वयस्कले गर्दैन। त्यो भएर यो
15 दिनसम्म यसलाई ट्र्याप गर्ने हो भने त लगभग अलिअलि नियन्त्रण हुने हो धेरै हस् नगरिकन।
यो चाहिँ औषधि प्रयोग नगरिकन गर्ने भौतिक विधि भनौँ न यो।
भनेपछि तपाईँको यो अमेरिकन फुल के अरे युरोपियन फल ब्रुड भन्ने अनि दुई थरी हुन्छ नि त्यो छाउरो खुवाउने।
हो यो अमेरिकन फाउलब्रुड चाहिँ अब नेपालमा छैन भन्ने भनाइ छ होइन।
हजुर
तर युरोपियन फाउल रुट चाहिँ जताततै अहिले देखिएको छ।
युरोपियन चाहिँ देखियो
युरोपियन चाहिँ अब सेरेनामा पनि भेटिएको छ, मेलिफेरामा पनि छ, दुइटैमा छ।
भेटिएको छ। नेपालमा कतातिर देखियो बढी यो उस चाहिँ युरोपियन
यो सिजनमा प्रायः सबैतिर लाग्छ।
लाग्ने ठाउँमा, तर यो मेलिफेरामा चाहिँ अलिक बढी रोगले चाहिँ
होइन, दुइटैलाई लाग्छ। लाग्दाखेरि यो विशेष गरी असोज कार्तिकतिर बढी यसको प्रकोप हुन्छ। अनि यो मौसम चेन्ज हुने बेलामा पनि यो फटाफट आउँछ यो। तर के हो भन्दाखेरि यसको बलियो गोला छ भने आफै यो चाहिँ त्यति भयावह रूपमा देखिएको छैन।
हजुर हुन्न,
बलियो स्ट्रङ गोला छ भने आफै नियन्त्रण हुँदै जान्छ।
हुँदै जान्छ मौरी होइन
त्यही भएर हामी चाहिँ सबैभन्दा राम्रो चाहिँ यसको ऊ चाहिँ बलियो गोला बनाउने, गोला चाहिँ जहिले मजबुत भइराख्यो भने त्यो भयो भने आफै यो चाहिँ कन्ट्रोल हुँदै जान्छ।
गोला मस्जिद बनाएर 5-6 फ्रेमभन्दा मुनि, 5 फ्रेमभन्दा मुनि 4 फ्रेम, त्यो 2 फ्रेम 3 फ्रेम मुनि पनि अलि
मौरी त्यो जब सङ्ख्या घट्छ तब चाहिँ रोगको जीवाणुहरूले चाहिँ ऊ गर्छ क्या, मौरीलाई चाहिँ आक्रमण गरिहाल्छ।
आक्रमण
जस्तै यो शत्रु जीवहरूले पनि अब त्यो मैन पुतली मौरीले जति चाका छोपेको छ त्यति नै मात्रै राख्यो भने मैन पुतलीले त्यति दुःख दिँदैन।
होइन त्यति राख्दैन दिन्न
मौरीले चाहिँ 4 फ्रेम 5 फ्रेम मात्रै चाका छोपेको छ, हामीले 10 फ्रेम राखेको छ भने चाहिँ त्यो खाली चाकामा चाहिँ मैन पुतली गएर अन्डा पारिदिन्छ।
अरू राख्यो भने
अनि मैन पुतलीको लार्भा निस्केपछि त्यसले चाहिँ बिस्तारै त्यो लार्भा पनि खान्छ, फुल पनि खान्छ, अनि मौरीको चाहिँ बढ्नेभन्दा घट्ने क्रम चाहिँ बढ्दै जान्छ।
यसमा होला नि होइन मैनपुतलीको माउ चाहिँ
मैन पुतलीको चाहिँ यहाँ छैन, यो चाहिँ मह खाने पुतली हो, यो ठुलो ठुलो चाहिँ
छैन। यो चाहिँ ए यो चाहिँ ठुल्ठुलो खाँदैन, यो बच्ची होला यो चाहिँ थुप्रै गर्छ।
त्यो अरिङ्गाल बच्छिउहरू छन्। त्यो यो बछ्यौँले चाहिँ पल्क्यो भने यसलाई चाहिँ नियन्त्रण गरिएन भने एकैछिनमा यसले चाहिँ ओसार्ने होइन, यसले चाहिँ ती गुणमा गएर किट किट टाउको छिनाइदिँदो रहेछ।
ए ओसारे ओसारे गर्ने ए ए ए ए यो हाम्रो छिर्छ, यो प्रवेशद्वारभित्र छिर्छ यो।
अरिङ्गालले चाहिँ लान्छ, यो बछ्यौँले चाहिँ चिट्ट चिट्ट टाउको छिर्छ। यो यति अटेरी हुन्छ कि उसले त्यहाँ नछिरे पनि त्यहाँ निस्केको ऊ चाहिँ भाग्दैन, ती उ गरेर क्याट्टा क्याट्टा काटिदिन्छ।
ए
अनि यो के भन्छ यो हाम्रो सेरेनाले चाहिँ अलिक प्रोटेक्ट गर्छ।
हजुर
यो मेलिफेरा चाहिँ लाटो हुँदो रहेछ, त्यसलाई त ढुट्टै पारिहाल्छ।
हजुर
तर सेरेनाले चाहिँ यसलाई फेरि दुईवटा तिनवटाले मात्रै छुन पाएर उ गऱ्यो भने ती डल्लो पारेर फेरि ती हिटिङ गरेर मारिदिन्छ।
डल्ला पार्छ। यो उसमा चाहिँ अरिङ्गालको केसमा चाहिँ त्यो पोथी र अरिङ्गाल पनि आउँछ भन्छन् नि, ठ्याक्क त्यसलाई चाहिँ मार्ने भने चाहिँ कस्तो के के सुनिन्छ त्यसको बारेमा के हो ठ्याक्कै?
अब त्यस्तो अभ्यास त यहाँ गरिएको छैन, तर के चाहिँ अहिले अब किसानहरूले नै त्यसको गोला पत्ता लगाएर होइन, गोलामा चाहिँ त्यो सेल्फस चक्की कुलेलीबाट पठाएर त्यो गएपछि उसले चाहिँ त्यहाँनिर त्यो पनि एउटा भयो।
हजुर गोला ए पठायो
अनि त्यो भेटिएन भने त्यो अरिङ्गाल आउँछ, अरिङ्गालको धागोमा जिउमा समातेर त्यसलाई चाहिँ धागोमा बाँधेर त्यो चक्की चाहिँ पठाइदिने।
बाँधेर
अनि त्यसले चाहिँ उहाँ गएपछि ऊ त घरमा पस्छ, त्यो सेल्फस चाहिँ धुवा त्यो ग्यासबाट ऊ हुने हो।
ए बस
अनि त्यो चाहिँ भित्र सबै फैलिएर त्यो गोला चाहिँ सबै नष्ट हुन्छ भन्ने गरेको छ।
यो अरिङ्गाल नि अलि त यो
तर हामीले चाहिँ त्यो गरेका छैनौँ। तर
अलि औल ठाउँमा हुने चाहिँ अलिक गर्मी गर्मी हुन्छ अलि हाम्रोमा
यहाँ पनि आउँछ, लास्ट टाइम आउँछ यहाँ पछि। अब यो जेठ वैशाखको मध्यदेखि जेठदेखि सुरु भइहाल्छ यहाँ अरिङ्गाल आउनु। यहाँ पनि एकदमै आउँछ। कता छ यहाँको यो त्यसको गुणहरू यति आउँछ कि
गोला गोडहरू राम्रो पिन्जरा रहेछ।
यो चाहिँ हाम्रो आधार चक्का बनाउने प्रेस मेसिन भन्छ यसलाई।
ए
यो चाहिँ हाते नेपाल मेडै हो।
यो हामीले त्यो जस्तो काम गर्दाखेरि त्यो बचेखुचेका त्यो मैनोहरू हुन्छ नि त्यसलाई सङ्कलन गरेर गर्ने।
त्यसलाई सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने विधि थाहा छ तपाईँलाई?
अब पढेको छैन भने अब तपाईँ
त्यो के भन्छ भने त्यो कालो मौरीले छोडेको चाकाहरू, अब मौरीले त्यो काम गर्दैन नि, थोत्रे चाकाहरू चाहिँ जम्मा गर्ने, जम्मा गरेर भेला गरेर राख्ने।
छोडेको काम गरे हजुर हजुर
त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने भेला गरेर राख्ने, अब एक बाल्टी अर्थात् दुई बाल्टी कति हुन्छ त्यति भएपछि चाहिँ तपाईँले के गर्नु, त्यसलाई चाहिँ मसिनो टुक्रा पार्ने, त्यो कचाकुचुक पारेर टुक्रा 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 पार्ने, त्यसलाई चाहिँ पानीमा पखाल्ने, फोहोर जति फालिदिने।
पखाल्ने हजुर
अनि त्यो जुन आधार चाका छ, के अरे मैले मौरीले छोडेको चाकाहरू, त्यो बिग्रेको चाकाहरू चाहिँ त्यसलाई चाहिँ मसिनो टुक्रा पारेर भोलि त्यसलाई बनाउने हो भने आज चाहिँ त्यसलाई चाहिँ भिजाउने, 24 घन्टा चाहिँ त्यसलाई भिजाइराख्ने त्यो बाल्टीमै, त्यो पानीमा चाहिँ डुबाउने, त्यो चाका सबै डुब्ने गरी पानीमा चाहिँ डुबोस् त्यो चाकाहरू चाहिँ सबै।
भिजाउने। हजुर। हजुर।
त्यसलाई 24 घन्टा डुबाइसकेपछि के गर्ने, एउटा भाँडोमा पकाउने त्यसलाई त्यो पानीसहित। अनि पानीमा बिस्तारै सानो आगो लगाएर उमाल्ने, उमालेपछि चाहिँ बिस्तारै दुध पकाए जस्तै दुधलाई ठुलो आगो लगायो भने उम्लेर जान्छ नि, त्यस्तै मैन पनि ठुलो आगो लगायो भने उम्लेर बाहिर जान्छ।
पकाउने। उम्लिन्छ।
अनि सानो आगोमा त्यो पगाल्ने, पग्लिसकेपछि त्यो सबै मैन चाहिँ अब पग्लियो है भनेपछि त्यसलाई चाहिँ के गर्ने, एउटा कपडा बाल्टी, अर्को बाल्टी राख्ने, त्यो माथि चाहिँ कपडा जाली राखेर त्यसमाथि खन्याउने, छान्ने।
पग्लियो। हजुर। ए खाना सफा छान्ने।
अनि त्यो पानी मैन सबै ती तल जान्छ। अनि त्यो गइसकेपछि त्यो छोक्रा काम नलाग्ने चाहिँ निचोरेर फालिदिने। अनि जुन त्यो तल बाल्टीमा गएको चिज चाहिँ त्यसलाई चाहिँ यस्तो शीतल अँध्यारो कोठा अथवा कुनै ठाउँमा एक दिन छोडिदिने। अनि आज तपाईँले त्यो गर्नुभयो भने भोलिपल्ट आफै त्यो मैन जति पग्ले त्यो जमेर ढिका बन्छ, पानी चाहिँ मुनि बाल्टीको पिँधमा तल बस्छ, मैन चाहिँ माथि आउँछ।
ढिका भन्छ। हजुर।
अनि त्यसको मुनि चाहिँ फोहोरहरू लागेको हुनसक्छ, त्यसलाई चाहिँ खुर्केर सफा गर्ने। अनि त्यसलाई चाहिँ त्यो ढिका भइसकेको मैन चाहिँ अब के गर्ने भन्दाखेरि तल एउटा भाँडो राख्ने, भाँडोमा पानी तताउने, पानीमाथि अर्को भाँडो राखेर यो हामीले ढिका प्रशोधन गरेको मैन चाहिँ त्यो भाँडोमा राख्ने।
त्यो ढिका। हजुर।
त्यसपछि पानी तातिएपछि त्यो मैन राखेको कचौरा पनि तातिन्छ।
तातिन्छ।
हो, त्यो तातिँदै गएपछि मैन आफै पग्लिन्छ।
ए पग्लिन्छ।
सिधै नपकाल्ने कि मैनलाई चाहिँ इन्डाइरेक्ट तताउने।
सिधै नपकाउँछ।
अनि त्यसरी तताएपछि त्यो मैन चाहिँ पग्लेको मैन चाहिँ यहाँनिर यो खन्याउनुभन्दा अगाडि चाहिँ हामीले सरफ पानी अनि तोरीको तेल दलेर यसलाई चाहिँ त्यो मैनहरू नटाँसिने बनाउने, अनि यहाँको भएको फोहोरलाई चाहिँ सफा गर्ने।
इन्डाइरेक्ट तताउनु। हजुर।
अनि एकचोटि सरफ पानीले गरेर सट्ट त्यो पग्लेको मैन चाहिँ सट्ट खन्याउने सबैतिर पर्ने गरी। अनि त्यहाँदेखि यसलाई यसरी प्रेस गरेपछि त्यो चाहिँ यस्तो आधार चक्का यो तयार हुन्छ। यस्तो एकैछिनमा धेरै धेरै तताउनु पऱ्यो के अरे गर्नु।
कति समयसम्म होल्ड गर्नुपर्छ ल्याएर राखेपछि? एकैछिनमा हुन्छ। फाउन्डेसन प्रेसको।
अनि त्यसलाई चाहिँ सट्ट निकाल्ने, यसको चार कुनाको त्यो ऊ चाहिँ खुर्किदिने अनि सट्ट ऊ गर्ने।
हजुर।
त्यसलाई चाहिँ निकाल्ने बित्तिकै चाहिँ आधार चाका चाहिँ प्रयोगमा नल्याउने, किनभने त्यसमा सरफको गन्ध हुन्छ, तोरीको तेलको गन्ध हुन्छ।
अन्त
त्यसलाई चाहिँ पानीमा डुबाउने।
हजुर।
अनि त्यसलाई पानीमा डुबाएर एक रात दुई रात पानीमा डुबाइराखेर केही बिग्रिँदैन, त्यसमा भएको गन्ध चाहिँ जाओस् भन्नको लागि पानीमा डुबाउने। अनि त्यसलाई चाहिँ फेरि झिकेर यस्तै शीतल घाममा होइन शीतल कोठामा चाहिँ सुक्न दिने। सुकेपछि चाहिँ ऱ्यापिङ गरेर त्यो यस्तो गोर्खापत्रले यसरी नै बेरेर राख्नुपर्ने हुन्छ, किनभने यसरी बेरेर राखिएन भने चाहिँ मैन पुतलीले सबै खाइदिन्छ क्या आधार चक्का।
हजुर। यसको उद्योगहरू पनि नेपालमा होला नि सञ्चालन होइन? त्यो ठाउँमा के छ यसमा?
अहिले त यस्तो हाते चाहिँ अब हातैले बनाएर बिक्रीको रूपमा चाहिँ ल्याएको छैनन्, तर आफ्नो घरमा प्रयोग गर्नको लागि चाहिँ सबैले यो प्रयोग गर्छन्।
ठिक।
बिक्री वितरण गर्नको लागि चाहिँ अहिले अत्याधुनिक यो मेसिनै आइसकेको छ, किनभने ती मैन त्यो हाल्ने बित्तिकै त्यो बिग्रेको चाकाहरू चाहिँ प्रशोधन अघिको जस्तै त्यही तरिकाले प्रशोधन गर्नुपऱ्यो।
त्यही त, मसिन उद्योग नै।
पहिला 24 घन्टा भिजाउने अनि गएर ढिका बनाउने।
हजुर।
त्यो ढिका भएको मैनलाई चाहिँ सिधै च्याम्बरमा हालेपछि ती पग्लिन्छ, तीबाट पग्लेर उसले चाहिँ स्वाट्ट आधार चाका बनाएर फिट गरेर स्वाट्ट बाहिर आउँछ। उसैले साइजमा काटेर अनि हामीले चाहिँ ऱ्यापिङ गर्दै प्याकिङ गर्ने काम मात्रै गर्नु।
दाङ, यता दाङतिर रहेछ कि यता यो के अरे तपाईँको
दाङमा छ, चितवनमा छ, अहिले यहाँ हाम्रो माउन्टेन बी धापाख्याल उसले पनि ल्याएको छ अरे भन्ने सुनेको छु, अब मैले देखेको छैन।
चितवन त अब। अच्छा, धापाख्याल। हजुर।
यहाँ चाहिँ चितवनमा चाहिँ त्यो के खोइ के मानन्दर समथिङ मानन्दरकोमा छ। यो चाहिँ रोलर, यो पनि आधार चाका बनाउने हो, तर यो चाहिँ मैनहरू ऊ भएर जाम भएको छ, यो अहिले चल्दैन यो, तर प्रयोगमा ल्याउन सकिन्छ। यस्तो जाम भएकोलाई चाहिँ तातो पानी उमालेर सबै हालिदिएपछि यो आफै मैनहरू पग्लेर गइहाल्छ, त्यहाँदेखि रिसाइक्लिङ भइहाल्छ।
मैले टाँसिरहेको छ।
अनि यो भाँडो भनेको चाहिँ यो तपाईँहरू यो जो मौरी पाल्ने किसान हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो एउटा यो खालको भाँडो पनि चाहिन्छ।
माइन बक्स। हजुर,
किन भन्दाखेरि यो चाहिँ मौरीले चाकामा सिल गरेको हुन्छ नि, त्यो महदानीमा हाल्नुभन्दा अगाडि हामीले चाहिँ त्यसले त्यो टालेको क्यापिङ गरेको चाहिँ उकाएर यसमा राखेर हामी चाहिँ उकाउँछौँ क्या।
चाहिन्छ। हजुर। क्यापिङ। ए
अनि यसमा चाहिँ दुई तला छ, अनि यहाँ मैन जति यहाँ माथि बस्छ यहाँ मुनि चाहिँ जाली छ, अनि मह त्यसमा त मह पनि अलिअलि झर्छ, अनि मह चाहिँ यहाँ तल आउँछ।
तल। अच्छा, झर्छ।
त्यसलाई हामीले प्रशोधन गरेर यसलाई
यो पनि ल्याएको छु मैले, दुईवटा सेट छ यसको नि।
ए हो, यो चाहिँ त्यसबाट निस्केको मैन पनि पगालेर प्रशोधन गरेर मिल्छ, त्यो झन् राम्रो हुन्छ। त्यो मात्रै शुद्ध त्यसको मात्रै त्यो क्यापिङ गरेको मात्रै मैन पगालेर प्रशोधन गर्नु भने सबभन्दा एक नम्बर त्यो हुन्छ।
राम्रो हुन्छ। हजुर, मेलिफेराको त अब धारिलो चक्कुले स्याट स्याट त्यो निस्किने रहेछ, तर उमा सेरेनामा चाहिँ अलि टाइट हुँदो रहेछ, फोर्क हुँदो रहेछ नि, त्यसले उकाउनु पर्ने रहेछ कि त्यो काँटा कहाँ के अरे काइँ जस्तो हुने रहेछ।
काहीँ जस्तो यहाँ छ नि यसले।
हो, यसले चाहिँ यो यसको पिएच के अरे मोइस्चर होइन नाप्ने, रिफ्र्याक्टोमिटर के भन्छ होला यो।
मोइस्चर नाप्ने हो। यो चाहिँ यसरी दल्ने।
खास तपाईँको कति हुनुपर्ने महमा चाहिँ चिस्यान यो पानीको मात्रा चाहिँ
नेपालको चाहिँ 20 देखि 23।
20 देखि 23। त यसमा यो मेलिफेराको महमा बढी हुन्छ कि यो सेरेनामा हुन्छ चिस्यान चाहिँ?
सबै उस्तै हुन्छ, त्यो मोइस्चर त एउटै हुन्छ।
उयो स्ट्यान्डर्ड चाहिँ एउटै हो।
स्वाद चाहिँ उसको त्यो सङ्कलन पुष्परसको आधारमा हुन्छ होइन, कुन स्रोतको ल्यायो त्यो अनुसार हुन्छ।
स्रोतमा त्यो यो महमा चाहिँ जस्तै यहाँ अब तपाईँको त होइन रिपोर्ट ल्याबमा पनि चेक हुन्छ होला, खास कुन स्रोतको मह चाहिँ एकदम अलि राम्रो देखिएछ यो नेपाल
हजुर, त्यस्तो यहाँ त्यो खालको त्यस्तरी उता यो स्रोतको चाहिँ राम्रो यो नराम्रो भन्ने छैन।
भन्ने छैन।
सबै उसको एकाध स्याम्पलहरूको चाहिँ त्यो रिपोर्ट त्यति राम्रो आएको छैन होइन, तर यही स्रोतको नराम्रो यो स्रोतको राम्रो भन्ने भएको छैन त्यस्तो चाहिँ।
हजुर।
तर कोही कोही ऊ चाहिँ उसको त्यो के भन्छ स्टोर गर्दाखेरि होला सायद राम्रो हावा बन्द नगरेर, या उसले चाहिँ त्यो पानी मिक्स भयो कि के भएर त्यस्तो भएकोहरू बाहेक अरू त्यस्तो स्रोतकै आधारमा चाहिँ फरक छैन।
कतै कतै सुनिन्छ कि उमा चाहिँ यो कटुसको चाहिँ राम्रो छ बाहिर मार्केट चाहिँ के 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 आउँछ
होइन, यस्तो त्यो चाहिँ के हो भन्दाखेरि कटुसको राम्रो अरू नराम्रो भन्ने भन्दा पनि कटुसको चाहिँ हतपत जम्दैन।
हजुर, नजाने होला।
कटुसको मह त्यति छिटो जम्दैन अरूको अनुपातमा।
हजुर,
जस्तै तोरीको चाहिँ 2 दिन 3 दिनमा जमिहाल्छ, अनि त्यस पछाडि चिउरी भने यो कटुस चाहिँ महिना दिन 2 महिना 3 महिना पनि झन्डै झन्डै जम्दैन क्या।
जान्छ चिउरी।
अनि त्यसले गर्दाखेरि नजम्ने चाहिँ मान्छेको जनमानसमा चाहिँ के छ, नजम्ने मह चाहिँ असली हो, जम्ने मह चाहिँ डुप्लिकेट हो भन्ने छ, त्यही हो मात्रै हो। त्यस्तो कटुसको ल्याबमा परीक्षण गर्दाखेरि कटुस र अरूको सेम एउटै आउँछ रिपोर्ट।
ठिक, नेपालमा हाम्रो पनि जस्तो त तालिम सञ्चालन हुँदैछ नि, यहाँ तपाईँले त्यो स्याम्पल माग्नुहुन्छ, त्यो टेस्ट गर्नुहुन्छ, के गर्नुहुन्छ रिपोर्टमा के अरे त्यो विभिन्न ठाउँमा ल्याउनुहुन्छ होइन, त्योमा खास के के हेर्नुहुन्छ त्यो स्याम्पलमा चाहिँ?
टेस्ट गर्छौँ हामी। यसमा हाम्रो छवटा प्यारामिटर हेरिन्छ। यसमा ग्लुकोज, सुक्रोज, फ्रुक्टोज अनि यो मोइस्चर अनि यो अरू चिजहरू त्यस्तै गरी हेरिन्छ। त्यही हाम्रो चाहिँ त्योभन्दा अरू हेर्ने यहाँ छैन हाम्रो ल्याबमा।
होइन, छैन। त्यो जम्ने चाहिँ कसको मात्रा बढी भयो भने जम्ने
ग्लुकोजको यो सुक्रोज बढी भयो भने चाहिँ त्यो जम्छ भन्छ।
सुक्रोज। त्यस्तो भनेपछि रिपोर्टको आधारमा यो म राम्रो त्यो अर्को नराम्रो भन्ने त्यस्तो त केही छैन।
यस्तो छ, कोही कोही चाहिँ एकदमै हाई त्यो आउँछ, त्यो चाहिँ त्यसमा केही चिज मिक्स भएको हुनुपर्छ। अब यही मिक्स भयो भन्ने कुरो चाहिँ थाहा हुँदैन, तर जुन चिज हाम्रो प्यारामिटरभन्दा फरक छ भनेपछि त्यहाँ केही गडबडी छ भन्ने कुरो हो।
हजुर
त्यसलाई चाहिँ हामी यसमा केही चिज चाहिँ मिक्स आउट भएको हुनुपर्छ, अर्थात् यो मह चाहिँ शुद्ध मह होइन भनेर गर्छौँ। तर अहिलेसम्म जति किसानले ल्याएको छ त्यो ल्याबमा आएको चाहिँ त्यस्तो फरक परेको छैन।
हजुर
पोहोर परार एउटा सिन्धुपाल्चोकको ऊ चाहिँ ल्याएकोमा चाहिँ त्यो चाहिँ एकदमै भारी त्यो आयो, त्यो सायद तिनीहरूले डुप्लिकेट नै बनाएको हुनुपर्छ। त्यो ल्याबमा हामीले खाद्य उसमा पठाएको रिपोर्ट, खाद्यबाटै आएको रिपोर्ट हो, त्यो चाहिँ एकदमै त्यो नसोचेको फरक आयो।
हजुर हजुर।
अनि
त्यो कसरी यो मिसावट कसरी हुन्छ? यो चिनी मात्रै घोलेर त म भन्दैन।
होइन, तिनीहरूले फड्केरी के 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 प्रयोग गर्छ अरे।
ए ए ए
अनि यो चाहिँ यो हाम्रो ग्राफ्टिङ गर्दाखेरि प्रयोग हुने अब क्विन, यो कोष रक्षक भन्छ यसलाई।
हजुर, यो क्विन केजर रहेछ। म त हामीले अब हजुर
यसलाई चाहिँ अब रानी निस्किने बेला भइसक्यो, हामीसँग रानी बिन गोला छैन।
होइन,
अब रानी त तयार भएपछि अब उसलाई त स्याहार्न चाहियो।
चाहियो।
भनेपछि त्यस्तो अवस्थामा चाहिँ अब जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा रानी चाहिँ सफल भयो। अब 14वटा रानी निस्किँदैछ, हामीसँग चाहिँ एउटा पनि गोला अब रानीविहीन गोला छैन भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, यसले चाहिँ 48 घन्टा 72 घन्टासम्म चाहिँ यसलाई चाहिँ यसरी थुनेर राख्ने र त्यही गोलामा दिने।
हजुर हजुर। यसलाई राख्न सकियो। हजुर।
त्यही गोलामा दिए पनि के हुन्छ, रानीले यसलाई चाहिँ मार्न सक्दैन, किनभने यो भित्र त ऊ जान सक्दैन, बाहिरबाट उसको चाहिँ खिल त्यति उ गर्न सक्दैन।
सक्दैन, जान्छ।
अनि यसलाई चाहिँ यो भित्रै अनि खानेकुराहरू चाहिँ कर्मी मौरीहरूले यसलाई बाहिरबाट खुवाउँछ र त्यसरी यसलाई चाहिँ 72 घन्टासम्म चाहिँ यसरी व्यवस्थापन गर्न सकिन्छ।
खुवाउँछ, खुवाउँछ।
तर 72 घन्टा पछाडि चाहिँ फेरि यसलाई अब राख्न मिल्ने रहेछ भनेर यसरी यत्तिकै राखिराख्यो भने चाहिँ फेरि त्यसलाई चाहिँ राम्रो हुँदैन, किनभने यो त जन्मिएको 2 देखि 5 दिनभित्र उता भाले लाग्नु जानु पऱ्यो।
हजुर। जानु
अनि 72 घन्टासम्म थुन्यो, त्यहाँदेखि पनि बढी थुन्यो भने चाहिँ फेरि ऊ लाइफमा फेरि भाले लाग्न नजान पनि सक्छ।
नजान सक्छ।
त्यसले गर्दाखेरि 72 घन्टा पछाडि चाहिँ यसको व्यवस्थापन अर्को गोला रानीबिन गरेर हुन्छ कि के उपाय गरेर यसको व्यवस्थापन गर्नु
गरियो। तपाईँको घारभित्र रानी हुँदाहुँदै पनि भाले लागेन भने त्यो रानी भएको अवस्था पनि वित्पाती हुने अवस्था हुने हो।
हुन्छ। कहिलेकाहीँ
तपाईँको यो ग्राफ्टिङ त्यो त मैले अस्ति यो ठ्याक्कै निस्किने ग्राफ्टिङ गरेको जस्तो एक दिनको लार्भा हाल्यो भने तपाईँको 15-16 दिनको यसको जीवनचक्र हुन्छ होइन रानीको चाहिँ। तपाईँको 3 दिन फुल अवस्था कट्यो, अब 1 देखि 2 दिनको लार्भा हाल्यो ठ्याक्कै 11 देखि 12 दिनमा कि 10 दिनमा निस्किने
11देखि 12 दिनसम्ममा निस्किन्छ प्रायः, किनभने अब उसको 3 दिन अन्डा अवस्था जान्छ, त्यहाँदेखि लार्भा एक दिनै हुन्छ होइन, गर्दाखेरि 4 दिन भइगयो, अनि गर्दाखेरि 15-16 दिनमा त ऊ बाहिर वयस्क भएर आइसक्छ।
जान्छ। हजुर। भयो निस्किन।
त्यस्तै 11, 12, 13 दिन कहिलेकाहीँ त्यो टेम्परेचरले निर्भर गर्छ, त्यो ठ्याक्कै यति दिनै भन्दा पनि कहिले अलिकति बढ्न पनि सक्छ, कहिले त्योभन्दा छिटो पनि हुनसक्छ।
ए गर्न सक्छ। हामीले त अब यो गाउँघरमा उति लोकलै बनाइन्छ गरी हो, अब त्यही त्यो के अरे डिपिङ निडलकै सहायताले त्यही मैनबाट
डिपिङ रड, यो डिपिङ रड भयो, यसको कप, यो कप त्यस्तो बाँसको उसमा कप स्टिक बनाउने, त्यसमा टाँस्ने।
त्यसको साथ कपहरू बनाइन्छ त्यस्तो। हजुर, त्यसैमा राखेर गराइन्छ।
अनि अर्को यहाँनिर तपाईँहरूको यो एउटा चाहिँ यो अलिकति के छ भने बी भेनम कलेक्टर, यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि विशेष गरी मौरीले चाहिँ हामीलाई चिल्दाखेरि उसको खिल गाडिन्छ, हाम्रो छाला चाहिँ नरम हुन्छ र हाम्रो छेड्छ।
काटेर फेरि बनाऊ है, फेरि सेभ गरेर फेरि बनाऊ। हजुर हजुर।
तर यसमा चाहिँ के हुन्छ, यो मुनि सिसा राखिएको हुन्छ, यो यहाँ चाहिँ सिसा छ यो, अनि यो सिसामा चाहिँ उसको खिल गाडिँदैन होइन,
सिसा गाडिँदैन।
यो चाहिँ चिप्लिन्छ मात्रै, निस्केन, निस्किन्छ।
त्यसमा खास मौरीले विष पनि ओसार्छ भन्नाले कस्तो सिजन हुन्छ कि त्यसको कि सदाबार?
अनि होइन, विष ओसार्ने होइन, उसको शरीरमै हुन्छ विष चाहिँ।
ए शरीरमा भएको विष ग्रन्थि हो।
जुन हामीलाई चिल्दाखेरि उसले विष छोड्छ नि, त्यही विष हो।
चिल्दा छोड्छ।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि ऊ चर्न जान्छ, यो चर्न गएर फर्किँदाखेरि चाहिँ ऊ त बस्नु पऱ्यो घरभित्र पस्नलाई।
ए ए फर्किँदा
यो चाहिँ घर अगाडि हामी यसरी यसलाई राखिदिन्छौँ।
पस्दा ल्यान्डिङ गर्ने, फिट गर्ने।
यो चाहिँ चार्जेबल हो, यो ब्याट्रीबाट यसरी यो अन गरेपछि यसमा करेन्ट प्रवाह हुन्छ र करेन्ट प्रवाह चाहिँ कतिको हुन्छ भन्दाखेरि मौरीलाई चाहिँ झड्याङ्ग मात्रै पार्छ, मौरी मर्ने खालको चाहिँ हुँदैन।
नभन्नु
अनि उसलाई चाहिँ यहाँ आउने बित्तिकै बस्छ, बस्ने बित्तिकै यो तारमा उसको खुट्टा पखेटा कुनै पनि चिजले छुने बित्तिकै उसलाई चाहिँ झड्याङ्ग करेन्ट लाग्छ।
डर लाग्छ।
लाग्ने बित्तिकै उसले चाहिँ खिल निकालेर स्वाट्ट छोड्छ। छोड्दाखेरि यो मुनि चाहिँ यो सिसा हुन्छ, त्यो सिसामा चाहिँ त्यो चिपचिपे त्यो तरल पदार्थमा आउँछ, बिच चाहिँ टाँसिन्छ।
ए सिसा तल बनाएर।
अनि त्यो टाँसिएको चाहिँ हामी यसले खुर्केर मर्दैन।
तर मौरी चाहिँ मर्दैन नि होइन यसमा? ए
अनि यो राख्ने भनेको चाहिँ फेरि विष सङ्कलन गर्ने भनेर दिनभरि दिनभरि राख्ने होइन, एकदमै धेरैमा राख्यो भने 5 मिनट त्यो पनि धेरै हुन्छ, नत्र भने 2-3 मिनट राखेर त्यतिमा जति सङ्कलन हुन्छ त्यति तान्ने।
हजुर, ठ्याक्कै समय चाहिँ यसको ठ्याक्कै। हजुर। ए
त्यसो गर्दा किन त्यसो गर्नु हुन्छ भन्दाखेरि एकदम मौरी रिसाउँछ के, उसलाई चाहिँ करेन्ट लाग्ने बित्तिकै रिसाएर त्यो चाहिँ त्यहाँ छेउमा जानै नसक्ने अवस्था हुनसक्छ।
हजुर। धेरै समय।
अनि त्यसले गर्दाखेरि अब एउटा मात्रै मौरी आउने होइन, त्यहाँ त हुलका हुल आउने जाने भइरहन्छ, जति आउँछन् ती उसलाई करेन्ट लागेपछि उनीहरू चाहिँ रिसाउँछ क्या मौरीहरू। त्यसले गर्दाखेरि 2-3 मिनट
यसलाई दिने उपयुक्त समय चाहिँ दिनमा हुन्छ कि बिहान कति कति बेला यो चाहिँ दिनमा होइन?
यो दिनमा गर्ने, दिनमा अनि
अलि बलियो घारमा, अलि बलियो घार भएकोमा, अलि धेरै मौरी भएको, धेरै सानो भएको।
धेरै सङ्ख्या भएको घारमा। अनि त्यसलाई चाहिँ यसरी यसले खुर्किने, यसरी तल टाँसिएको हुन्छ, डस्ट पाउडरको रूपमा हुन्छ, त्यसलाई चाहिँ यो निस्किन्थ्यो।
ए तान्ने।
अहिले यो टाँसिएर किन
ठिक छ, ठिक छ।
यो निस्किन्छ क्या, यो फुत्तै निस्किन्छ। अनि यसलाई चाहिँ तानेर
अनि अर्को त्यो पोलेन पनि सङ्कलन गर्ने हुन्छ होइन?
पोलन ट्र्याप, यो चाहिँ मेलिफेराको हो। यो चाहिँ यो चाहिँ यो माथि नै त्यो घार राखिदिने हो क्या।
यति ठुलो हुँदो रहेछ होइन यो त। ए
यो चाहिँ के हो त भन्दाखेरि यस्तो
त्यो पोलेन ट्र्याप त प्रवेशद्वारमा भयो जस्तो लाग्थ्यो मलाई त, होइन?
यो चाहिँ मेलिफेराको चाहिँ यस्तो छ।
ए यो आसन बोर्डहरू जस्तो।
यो पनि छ एउटा।
हो हो राखिदिने यहाँ त यो झिक्न पर्छ होला यो चाहिँ।
अनि यहाँनिर चाहिँ यो माथि ढ्याप्पै उ गरिन्छ,
यहाँबाट मौरी
यहाँबाट चाहिँ मौरी प्रवेश गर्छ। अनि गएपछि ऊ माथि आउनु खोज्छ नि, माथि आउँदाखेरि चाहिँ मौरी चाहिँ छिर्छ, त्यो पोलन चाहिँ यहीँ त्यो खोर के भन्छ अड्किन्छ क्या, छिर्दैन।
माथि आउने तल अड्किन्छ।
अनि त्यहाँदेखि तल यो भाँडामा जम्मा हुन्छ।
यो तपाईँको पोलेन सङ्कलन गर्ने खास उपयुक्त समय कति लामो अरे?
यो चाहिँ एकदम न धेरै होइन, यो चाहिँ 20-30 मिनटसम्म बढीमा।
यो पनि धेरै राख्न मिल्दैन। हजुर
अनि कुन बेला हेर्ने घारमा कुन बेला धेरै पोलन बोकेर आउने जाने गर्छ त्यो बेला राख्ने हो।
बोका
यो चाहिँ यो यतिखेर भन्दा पनि ठ्याक्कै यसको समय यही हो भन्दा पनि मौरीको त्यो पोलेन बोक्ने कुनै घारले बिहानको 8-9 बजे धेरै बोक्छ भने कुनैले 2-3 बजे बोक्छ, कुनैले 12 बजेतिर।
भन्ने हो। स्रोत बिहान
त्यो चाहिँ कुन घारले कतिखेर धेरै ल्याउँछ त्यतिखेर राखिदिने।
कुन घाट कति बेला?
यो चाहिँ घार ठ्याप्पै यो माथि राखिदिने हो भने यो चाहिँ यसरी
यो चाहिँ यो सानोवाला रहेछ।
यो चाहिँ यसरी हामी यो यसरी प्रवेशद्वार अगाडि यसरी हामी राखिदिन्छौँ।
यो प्रायः चाहिँ यो प्रयोग गरेको देखिन्छ कि यो चाहिँ
यो यसरी राखिदिएपछि चाहिँ यसरी हामी यो घारको अगाडि राखिदिन्छौँ। अनि ऊ चाहिँ के गर्छ, जान्छ यहाँ।
यहाँबाट छिर्छ त्यो मौरी?
मौरी चाहिँ छिर्छ, यो सेरेना, सेरेना अनि यहाँ भित्र छिर्छ, उसको त्यो ल्याएको डल्लो चाहिँ यहीँ खस्छ।
सेरेनाको कि मेलिफेरा हो यो? ए अलि सानो। हजुर खस्छ निकाल्ने भाँडा खस्छ।
अनि यो चाहिँ हामीले यो भाँडामा खस्छ, यो चाहिँ अनि सङ्कलन गरेर यसरी यसलाई चाहिँ सुकाएर बेच्ने।
नेपालमा पनि यसको राम्रै छ होइन बिजनेस चाहिँ, राम्रो गरिरहेछन् होइन?
राम्रो छ अहिले। अहिले चाहिँ यसको अब मह बेच्दाखेरि
खास यसको खपत यसको कहाँ नेपालमै बढी छ कि बाहिर छ यसको चाहिँ के छ यसको पोलेन?
खपत चाहिँ नेपालमा पनि अलिअलि भइरहेछ, सायद बाहिरै बढी जान्छ होला।
हजुर
महभन्दा महँगो पर्छ।
म त एकदम सस्तो उत्पादन भयो, अरू यिनीहरू चाहिँ हो
महभन्दा महँगो मैन भयो, मैनभन्दा महँगो यो भयो, योभन्दा महँगो प्रोपोलिस भयो, प्रोपोलिसभन्दा महँगो रोयल जेली भयो, रोयल जेलीभन्दा पनि महँगो चाहिँ बी भेनम।
यो भयो बिबेन। तपाईँको त्यो रोयल जेली निकाल्दाखेरि त्यो निडलले निकाल्ने कि के अरू तरिका छ?
निडलले नै निकाल्ने हो,
त्यही लार्भा भयो कि होइन, त्यही अवस्था कि त्यही रोयल जेली ठ्याक ठ्याक निकाल्ने त फाल्ने अनि त्यसलाई
होइन लार्भा चाहिँ फाल्ने अनि रोयल जेली राखेको हुन्छ, लार्भा जति हटाइदिने रोयल जेली चाहिँ
त्यसको नि अब निकालिसके प्रशोधनको पाटोहरू होला होइन, के के छन् अब?
त्यो चाहिँ हामीले गरेका छैनौँ।
हजुर
त्यो चाहिँ त्यसलाई डिफ्रिजमा राख्नुपर्छ, नत्र भने त्यो चाहिँ ड्यामेज, त्यसलाई त्यसको गुणस्तर घट्छ होइन।
ए डिप फ्रिजमा राख्ने।
अनि त्यसलाई चाहिँ फ्रिजमा राखेपछि त्यसको चाहिँ जस्तै यो निकाल्नलाई चाहिँ हाम्रो यहाँनिर यहाँ छ रोयल जेली निकाल्ने, यसले चाहिँ कोट्याएर यसरी सोट्याइ
ए रोयल ए अलिक ठुलो ब्रोड हुने रहेछ पाता चाहिँ।
यसरी यो ट्युब दिन्छौँ हामी रोयल जेलीको लागि चाहिँ कलेक्सन गर्न।
ए
यो यसरी राखिदिएपछि यो घरमा चाहिँ सबै रानीले अन्डा पार्छ।
हजुर पर्छ
अनि यसरी घोटेर राखेपछि उसले चाहिँ के भन्छ भने यो घार यो ट्युब दिएपछि यसमा भएको जति चाहिँ सबै रोयल जेली भर्छ क्या उसले।
पर्छ।
अनि हामीले पहिला यसमा भएको जति चाहिँ सबै लार्भा चाहिँ निकाल्दै फालिदिने, अनि यसले चाहिँ यसरी सबै मेलफेरा।
ए ए ए निकाल्ने। यो खास मेलिफेराको जस्तो लाग्यो मलाई होइन?
सेरेनाको त त्यति यो रोयल जेली कलेक्सन गर्न ऊ पनि छैन, प्र्याक्टिस पनि छैन, र त्यसले त्यसो गर्यो भने ऊ भागिहाल्छ होइन।
छैन छैन।
त्यसले गर्दाखेरि त्यसमा प्र्याक्टिस छैन नेपालमा अहिले।
हजुर हजुर
जति पनि गरिएको छ भने यही मेलिफेरामै छ।
मेलिफेरामा तपाईँको मह पनि जे उत्पादनको जेको खपतको छ मेलिफेरै रहेछ होइन? अब मौरीको गण्डकी प्रदेशको तपाईँको यो तनहुँ, त्यसपछि लमजुङ यता धेरै धेरै राम्रो रहेछ, अगाडि रहेछ यता त्यो
लमजुङ त धेरै राम्रो छ, लमजुङ तनहुँ अनि
धेरै राम्रो रहेछ तनहुँ। त्यहाँ त कीट विकास केन्द्र पनि छ होइन प्रदेशको?
तनहुँमा।
त यो जस्तो मह काटिसकेपछि तताउने होइन यो
यस्तो यो चाहिँ खास चाहिँ तताउनु हुन्न भनिन्छ होइन, तर के हुन्छ व्यवसायीहरूले चाहिँ बजारमा गएको पठाउँदाखेरि उनीहरूले चाहिँ हिटिङ गरेर पठाउँछन्।
खास ठ्याक्कै यसको के हो यसको? हजुर
किन भन्दाखेरि त्यो जम्छ, जमेपछि उनीहरूको चाहिँ डुप्लिकेट भन्छ भनेर उनीहरूले चाहिँ निश्चित टेम्परेचरमा यो चाहिँ यसरी कति टेम्परेचर दिने भन्ने चाहिँ यहाँ छ होइन।
जम्छ भन्छ भनेर। ए
ठ्याक्कै यो चाहिँ त्यतिमा राखेपछि
यसको चाहिँ तपाईँको कति टेम्परेचरमा त्यो इन्जाम हिटिङ
हिटिङ गर यो कम्ती यो चाहिँ 45 46भन्दा माथिको चाहिँ हुनु हुँदैन।
46 डिग्री सेल्सियस माथि जानु भएन।
त्योभन्दा माथि गयो भने चाहिँ त्यति पनि त्यो पनि बढी नै हुन्छ, तर त्यतिसम्ममा उनीहरूले चाहिँ व्यापारीहरूले त्यतिसम्म हिटिङ गरेर पठाउने गरेको छ।
तताउँछ। ए
त्यति गर्दा पनि त्यो जतिको काँचो शुद्ध काँचो महमा हुनुपर्ने तत्त्व पाइने हो, त्यो चाहिँ तताएपछि महमा हुने तत्त्वहरू चाहिँ घट्छ क्या।
शुद्ध। यसमा तताउने मात्रै भयो होइन, त्यो प्रशोधन गर्ने पनि छुट्टै हुन्छ होइन?
प्रशोधन छुट्टै हुन्छ, यसमा चाहिँ हामीसँग छैन त्यो चाहिँ प्रशोधन गर्ने, त्यसलाई चाहिँ थिग्रियाउने, त्यसको त्यो अवशेषहरू हटाउने गर्छ।
प्रशोधन चाहिँ यता यहाँ छ कि छैन हामीसँग? छैन।
यो चाहिँ छान्ने भाँडो हो, यो केही पनि छैन, यसमा जाली मात्रै छ।
ए मह छान्ने लेयर बाई लेयर होला।
यो दुईवटा लेयर छ यहाँ।
जस्तो गाउँघरतिर तोरी मसुरो छान्ने जस्तो
अब यस्तो यो लेयरबाट छानिएर यसमा झर्छ।
छान्ने झर्छ,
यो अलिक मसिनो छ, यो अलिक खस्रो छ, यसबाट छिरेको यसबाट चाहिँ छिर्दैन भन्ने छ।
मसिनो छ, छिर्दैन हो, फिल्टर ट्याङ्क हो। काठको पनि रहेछ।
त्यो चाहिँ पहिला पुरानो हो, अहिले चाहिँ आधुनिक आइसक्यो। यो पहिला पहिला सुरुवाती दिनहरूमा
पहिला पहिला दुई फ्रेम। यो चाहिँ के को, यो सिसाभित्र चाहिँ के हो यो?
यो अरिङ्गालको गोलो,
ए अरिङ्गालको गोलो यति ठुलोसम्म हुँदो रहेछ यो।
ए योभन्दा ठुलो हुन्छ।
ठुलो रहेछ यो त। यो चाका त थुप्रो लगाउँदो रहेछ है,
कति हो कति?
ठुलो हुँदो रहेछ यसको। यो अर्को हाम्रो तराईमा हुन्छ क्या तपाईँको, हाम्रो कपिलवस्तुको वनमा पाइन्छ यो कठ्यौरी मौरी भन्छ क्या, त्यो ढुङ्ग्रो नबस्ने क्या काठको सानो केठौरी कि ए पुत्का मौरी, पुत्का मसिनो झिङ्गा जस्तो हुने।
ए कठ्यौरी होइन, कठ्यौरी होइन, पुत्का पुत्का। त्यो गर्मी ठाउँमा मात्रै हुन्छ, यहाँ चाहिँ त्यति हुँदैन। पहिला थियो अरे यहाँ पनि, तर यो चिसो छ, त्यही भएर अब सायद त्यो मासियो होला यहाँ।
हजुर
त्यो चाहिँ 1000 मिटर हाइटसम्म।
1000 मिटरसम्म। त्यहाँ जाने हो भने त्यो के कुरा गर्छन् भन्दाखेरि तपाईँको अस्तिको गएको 1-1.5 महिना अगाडि बेसरी पाइँदैन रहेछ क्या वनमा, यो घाँस दाउरा गर्न जाने मान्छेहरूले बेसरी भेटिन्छ भन्छ
पुत्का त त्यो डुँडमा राख्यो भने त्यसलाई अहिले हाम्रो यो आधुनिक हार मौरीको जस्तै बनाएर गऱ्यो भने पनि बस्छ त्यो त।
बनाएर। हाम्रो एकजना हुनुहुन्छ कृष्ण भारती सर हुनुहुन्छ, कपिलवस्तु चिन्नुहुन्छ कि नै होइन?
थाहा भएन।
कृष्ण भारती पहिला यहाँ हाकिम सर हुनुहुन्थ्यो, के श्रेष्ठ हुनुहुन्थ्यो पहिला।
तीर्थ सर।
उहाँ आउँदाखेरि उहाँले चाहिँ चिन्नुहुन्छ, आउनुभएको थियो मेरो घर भन्नुहुन्थ्यो कि उहाँ घर मेरो नजिक नजिकै हो।
ए ए
उहाँले चाहिँ त्यो सानो घर बनाएर चाहिँ त्यो ल्याएर राख्नुभएको छ क्या मौरी, 6-7 घाट जति।
बस्छ। त्यसको मह चाहिँ अलिक महँगोमा बिक्छ। अब कोही कोहीले त 40-50 हजार किलोको भन्छ।
किन खास त्यो महँगो हुने खास के हुन्छ त्यसमा?
खै त्यो चाहिँ यो आँखाको ज्योति घुम्ने औषधिमा प्रयोग हुन्छ भन्छ, त्यसमा चाहिँ प्रयोगमा ल्याउँछ। लगायत अरू अरू के के बन्छ त्योबाट।
त्यो वनमा बेसरी पाइँदैन रहेछ। हाम्रो कपिलवस्तुमा त उहाँ हुनुहुन्छ, अब अर्को अर्जुन पोखरेल भन्ने छन् क्या 4 नम्बरतिर,